यहाँहरू हेर्दै हुनुहुन्छ यति बेला एमएमएस एन्टरटेनमेन्ट नेपाल र यो युट्युब च्यानल हो र एमएमएस एन्टरटेनमेन्ट नेपाल मार्फत यहाँहरू माझमा हामी एउटा भिडियो लिएर उपस्थित भएका छौँ। र आज हामी एकजना व्यक्तिसँग कुराकानी गर्दैछौँ र उहाँ चाहिँ हास्य विधामा संलग्न हुनुहुन्छ। निकै लामो समयदेखि हास्य विधामा चाहिँ उहाँले सङ्घर्ष गर्दै रहनुभएको छ। विशेष त हामीले चाहिँ जो साडोमा हुनुहुन्छ अथवा आफूसँग प्रतिभा भएर पनि उजागर गर्न सकिराख्नु भएको छैन र त्यो भनौँ न स्टेज पाइराख्नु भएको छैन, स्पेस पाइराख्नु भएको छैन, त्यस्ता व्यक्तिहरूलाई जोसँग चाहिँ अद्भुत क्षमता छ, अद्भुत चाहिँ प्रतिभा छ, त्यस्तो व्यक्तिलाई चाहिँ हामीले विशेष गरी उजागर गर्ने कोसिस गरेका छौँ आजको यो कार्यक्रममा। र एमएमएस एन्टरटेनमेन्ट नेपाल हामी यति बेला यो कार्यक्रमलाई चाहिँ हामीले सुट गरिरहेका छौँ प्राइम एफएम 105.2 मेगा हर्ज उर्लाबारीको स्टुडियोमा रहेर। र यति बेला मलाई क्यामेरामा साथ दिइरहनु भएको छ हाम्रो नवराज भाइले। र आज हामीसँग एकजना त्यस्तो व्यक्ति हुनुहुन्छ, मैले अघि पनि भनिसकेको छु, हास्य विधामा चाहिँ उहाँ एकदमै पोख्त हुनुहुन्छ भन्न चाहन्छु, किनभने उहाँ एउटा स्याडोमा भए तापनि एउटा स्पेस नपाएको भए पनि अद्भुत क्षमता र अद्भुत प्रतिभा बोकेको व्यक्ति हुनुहुन्छ। विशेष गरी चाहिँ हास्य विधामा क्यारिकेचर अन्तर्गत हुनुहुन्छ। उहाँले चाहिँ धेरैभन्दा धेरै क्यारिकेचर गर्दै आउनुभएको छ। उहाँले चाहिँ जनावरहरूको आवाज निकाल्नेदेखि लिएर विभिन्न नेताहरूको आवाज निकाल्नुहुन्छ, त्यसै गरी हास्य कलाकारहरूको आवाज क्यारिकेचर गर्नुहुन्छ, चलचित्रका विभिन्न कलाकारहरूको उहाँले चाहिँ क्यारिकेचर गर्नुहुन्छ। सँगसँगै मोटु पातलु जुन एउटा इन्डियन टेलिभिजनबाट आउने कार्टुन प्रोग्रामको विभिन्न क्यारेक्टरहरूको पनि उहाँले एकदमै राम्रो क्यारिकेचर गर्नुहुन्छ। आज हामी हुनसँग हुनुहुन्छ none other than Mister Deuman Tamang हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
अनि अब भनौँ न यहाँले चाहिँ धेरैभन्दा धेरै क्यारिकेचर गर्नुहुन्छ, लगभग 50 जनाभन्दा बढी क्यारिकेचर गर्नुहुन्छ।
हजुर।
यो क्यारिकेचर गर्न कतिको गाह्रो छ?
अर्काको क्यारिकेचर नक्कल गर्नु, अर्काको क्यारिकेचर गर्नु एकदमै गाह्रो छ।
गाह्रो छ होइन?
हजुर।
गाह्रो काम हो, किनभने त्यसले घाँटीमा पनि प्रब्लम गर्छ, किनभनेदेखि एकदम धेरै त्यसलाई उ गर्नुपर्ने हुन्छ होइन?
एकदम एकदम, किनकि अर्काको नक्कल आवाज निकाल्नु भनेको विभिन्न ठाउँमा यता ठोक्काउँदै यता नाकबाट निकाल्दै घाँटीबाट जिब्रोले मिलाउँदै निकाल्नुपर्छ है, एकदम गाह्रो छ।
मैले अघि नै भने 50 भन्दा बढी व्यक्तिहरूको क्यारिकेचर गर्नुहुन्छ होइन?
हजुर।
त्यसमा पनि तपाईँलाई सबैभन्दा राम्रो यसको चाहिँ म एकदम अब्बल गर्छु, राम्रो गर्छु जस्तो चाहिँ कुन चाहिँ लाग्छ?
हुन त अब सबै मेरो लागि त सबै अब मान्छेले त्यो दर्शकहरूले हेर्ने दृष्टिकोण हो खासमा होइन। अब मेरो लागि चाहिँ सबै उस्तै हो र पनि त्यस अरू सबै ठिकै हुन्छ, तर अब दर्शककै उसमा हो त्यो चाहिँ गर्नु चाहिँ गरिन्छ।
अहिले ठ्याक्कै गर्नुपर्दा एउटा हामीलाई सुनाउनुहोस्।
एकदम भन्दा एकदमै धेरै धेरै दर्शकहरूले रुचाएको मेरी भाष्यका हास्य कलाकार सीताराम कटेल दाईको एक पाटो धुर्मुस,
ओके
उहाँले सुन्तलीलाई गाली गर्नु पऱ्यो भने कसरी गर्छ त त्यो थोरै।
ओके ओके स्टार्ट।
या चाखुरी सुन्तली, अहिले तँलाई पनि मैले भनेको मान्दैनस्, अहिले तँलाई सिधै welcome दिनेको टाइप गरिदिन्छु। अनि यो स्वास्नी भन्ने जिनिस चाहिँ लभलाई मात्र ठिक रहेछ क्या, बिहेपछि त एकदम धेरै गाह्रो हुँदो रहेछ। कस्तो लाग्छ भन्ने पर्छ कि क्या।
मैले अघि भने क्यारिकेचर गर्न धेरै गाह्रो छ, यहाँले पनि देखिसक्नु भएको छ, उहाँको बडी ल्याङ्ग्वेज हेर्नुभयो होला, अवश्य पनि सजिलो छैन, सजिलो काम छैन, जोसँग प्रतिभा छ उसले गर्छ। अब स्वास्नीको कुरा गर्नुभयो भने तपाईँले बिहे गर्नुभएको छ छैन?
मैले बिहे गरेको छु।
गर्नुभएको छ है?
हजुर।
ओहो, भनेपछि त तपाईँको प्रतिभा देखेर लट्ठ पर्ने केटीहरूले चान्स नमारे भयो।
सायद भन्नु पऱ्यो।
ल ठिक छ। अनि अब अरू पनि धेरै धेरै क्यारिकेचर गर्नुहुन्छ यहाँले, एउटा धुर्मुसको त सुनाइहाल्नुभयो होइन?
हजुर।
अरू पनि सुनाउनुहोस्।
अब अरू माग्ने बुढा, माग्ने बुढा चाहिँ अब बोल्दा कसरी बोल्नुहुन्छ त्यस एउटा सानो उयो मात्रै हो, त्यो मैले त्यस्तो।
Okay okay start.
अहिले चाहिँ नि त्यसका बाजे मगन चन्द्र ए बुढा, अहिले चाहिँ नि त्यो बान्देलाई चाहिँ नि लाटेले लिएर चाहिँ बारीको पानी त्यो घाँस लिनु पठाउ त। त्यसको बाद चाहिँ हल्का रमाइलो यति मात्र बाबु।
तपाईँले गर्न सक्ने अलि राम्रो राम्रो क्यारेक्टरहरू जति जति पनि छन् तपाईँले एकदम ननस्टप गरिदिनु दर्शकहरूले।
भन्नुहोस् न।
एकदमै छोटो मिठो समयमा, हामीसँग समय धेरै छैन, त्यो भएको कारणले उहाँको सकभर धेरैभन्दा धेरै ट्यालेन्टहरू, उहाँको प्रतिभाहरू चाहिँ हामी उजागर गर्न चाहन्छौँ होइन?
हुन्छ अब
एमएमएस एन्टरटेनमेन्ट नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई चाहिँ उहाँलाई हामी विशेष परिचय गराउँदै उहाँको ट्यालेन्ट यहाँलाई देखाउन गइरहेका छौँ।
हुन्छ, छोटो मिठो गरौँ है, धेरै त अब
ल एकदमै छोटो छोटो सबै एकदम तपाईँले गर्न सक्ने 50 भन्दा बढी गर्नुहुन्छ होइन, तर पनि त्यसमध्ये पनि छोटो छोटोमा कुनै राम्रो गर्नुहुन्छ होइन, त्यसलाई चाहिँ अटाएर गर्नु।
अर्को एकदमै हजुर। त्यस्तै गरी अब एकदमै धेरै रुचाएको मेरी बासेकै
खड्काजी सीताराम दाईको एक पाटो।
ल, नन स्टप एकैचोटि चेन्ज गर्दै बोल्नु है।
झ्याप्पैसँगले यसपाल अप्सरालाई नानु बच्चा पाउनु पर्ने भयो भनेको मलाई यस्तो गाली गर्यो, यस्तो गाली गर्यो नि मरिने मेरो खड्काजी, मेरो यो रूप बिग्रिन्छ, मेरो कलकलाउ जमानिन्छ, मान्छे मरि मलाई बिस्तारमा कस्तो भकाना फुटिरहेको छ।
त्यसपछि बल्छी आयो।
ल अब चाहिँ नि खड्काजी पनि कस्तो छ, अब चाहिँ नि अप्सरा आउँदा आउँदै यो अप्सरा भाउजू हुँदा हुँदै अहिले बच्चा पाउनु चाहिँ के पर्यो तपाईँलाई चाहिँ?
आफू बल्छीजी, म धेरै बोल्न चाहन्न, मलाई यो मेरो मन दुखिरहेको छ।
ल ल त्यसो भए।
त्यसै गरी अब धुर्मुसकै एक पाटो मुस्कान पातसा।
क्या म चाहिँ आज यो एफएममा आएको त हो, मलाई चाहिँ आज इन्टरभ्यू नै भेटायो नि भनेको टक्रक्कसँगले चाहिँ नि आज युट्युब च्यानल मार्फत वा तपाईँले मलाई देखिरहनु भएको छ। कति हाँस्ने, म त हाँसेरै मर्ने बेला भयो।
त्यो चाहिँ फसिलाल आयो उसको नाति।
बुझ्या कति धेरै हाँसेको, धेरै नहाँस्यो वा बुढी फुटेर मर्छ।
अनि त्यसपछि एक समयको एकदमै स्टार पहिलाकै हरिबहादुर, उहाँको थोरै सानो त्यति धेरै चाहिँ आउँदैन, उहाँको प्र्याक्टिस म गर्दैछु।
ओके,
अलिक क्यारिकेचर गर्दा अलिक गर्नुपर्छ है, यो चाहिँ अलिकति हजुर एकदम गाह्रो।
बडी ल्याङ्ग्वेज चाहिन्छ होइन? ठिक छ, अलिकति गाह्रो पनि भइरहेको छ तपाईँलाई कि घाँटीमा धेरै समस्या आउन सक्छ।
मदन बहादुर, यो हरिबहादुर अब म वडा अध्यक्षमा उठ्दा कसो होला? अब देशको नेताहरूले केही गर्न सकेन है। यो हरिबहादुर अब नेता हुन्छ, त्यसो भए कसो होला, कसो होला?
अब त्यस्तै गरी अब एक समयका एकदम पूर्वाञ्चलमा एक चलेको विल्सन विक्रम राई दाइले गर्नुभएको धरानी डन एकदम एकदम धेरै चल्नु भएको थियो त्यति बेला।
म त फेरि डन हो नि, फेरि तपाईँलाई भन्दाखेरि भने जस्तो हुन्छ होला कि म त एकदम खतरा हो नि, फेरि चोक चोकमा सबलाई हानिदिन्छु।
कसलाई हान्ने हो?
अरू त कसलाई हुने, चोकको कुकुरलाई त हो नि। म त फेरि अध्यक्ष पनि हो, हेर्नु अध्यक्ष के को अध्यक्ष भन्दा कुखुरा चोरको अध्यक्ष हो। ए फेरि यस्तो छ।
अब अर्को धुर्मुसकै पाटो खडानन्द गुरु, तपाईँको हात हेरिदिउँ है।
विवेक दाइ हेर्नुपर्छ है,
हरिओम, अब चाहिँ नि हेर त तिम्रो चाहिँ नि भविष्यमा यसो हेर्दा शनि ग्रह पनि राहुमा बसेछ, तिम्रो चाहिँ नि यसपालि बिहे हुने पक्का देखिन्छ बा।
कोसँग हुन्छ?
अब चाहिँ नि कोसँग बाख्रासँग हुँदैन, मान्छेसँगै हुन्छ नि। अब तिमी त्यति चाहिँ नि बिहे गर्न यदि चाहनुहुन्न यदि भनेदेखि कालो खसी ल्याउनु भयो भने झ्याट्टै म मिलाइदिन्छु, तपाईँको अनुहार हेरेर भन्दैछु कि।
यो खडानन्द गुरुको।
ल ठिक छ, एकदम राम्रो। गुड।
अनि अहिलेका एकदमै सुपरस्टार अहिले चलेका हास्य व्यङ्ग्यमै सरापे, उनले चाहिँ अब केटीहरूलाई सराप्नु पऱ्यो भने चाहिँ उसले मन पराएको केटीले सराप्नु पऱ्यो भने उसले अनि यस्तै सराप्छ,
मलाई आज एउटा त्यसलाई प्रपोज गरेको कि पटक्कै माने कि म त यस्तो आज त्यसलाई त्यसको अनुहारमा चाहिँ चाया परोस्, डन्डी फरिस्केर कुरो परोस्, काँधमा दाँत निस्केर गोरुको काँध जस्तो, नाकमा किरा परोस्, पिरो निस्केर यत्रो स्याउ स्याउ किरा परोस्, यस्तो सराप्ने पनि म फेरि म त पक्ल पुरेर हालेको कि फेरि।
सरापेको। त्यसपछि अहिलेका नि एकदम खासखुसका एकदम चलेका बटारे कान्छु, ऊ चाहिँ खालि अघि बढ्न मात्रै चाहन्छु भने
लौ नानी, लौ नानी, मेरो एउटा फोटो खिचिदिनु न, म अघि बढ्न चाहन्छु नि ल। तपाईँ कस्तो खाउला जस्तो गरेर हेर्नु भएको छ नि, मुसाले त्यो बिरालोले त्यो मुसा कति बेला मुसा निस्केर कपडा खाउला भने जस्तो गरेर म त्यसरी नहेर्नु न, म अघि बढ्न चाहन्छु नि ल।
Thank you.
Okay, त्यसपछि अरू?
त्यसपछि अरू यो पाँडे भद्रगोलका पाँडे र उसको जयन्ती भतिजो पाँडे र उसको बिचमा सानो कुरो
ओके।
कोठै बढी लोइ लोइ ए जोइन्टे होइन के छ तेरो हल्ली चल्ली?
जयन्ती बोल्दैछ त।
काका जतिखेर कराई मात्र रहनुहुन्छ, कुन बेला छोडेर गइदिन्छु अनि थाहा पाउँछौ।
तँलाई हाँस्न मात्रै त आउँछ नि, दोषै लागिसक्यो तँलाई थाहा छ कि छैन?
काका, यसपालिको दसैँमा टिको लाएर 50 रुपियाँ देऊ, चाउमिन खान जान्छु।
Thank you. त्यति नै हो।
ठिक छ। अब विशेष यो राजनीतिक नेताहरूको त्यो एकदम छोटो छोटोमा है, कसको भन्दा पनि एकदम ननस्टप ऱ्यान्डमली गरिदिनु न।
अब अरू अलिक नेताहरूले अब दसैँको शुभकामना दिने
दसैँको शुभकामना। ठिक छ, सबै दसैँ आउनु लागिरहेछ। यो बिचमा अलिक कुराकानी गर्दाखेरि दसैँको धेरै धेरै शुभकामना दिन चाहन्छु हाम्रा सम्पूर्ण दर्शकहरूलाई। र अब चाहिँ उहाँले गर्न लागिरहनु भएको छ राजनीतिक नेताहरूको, होइन?
नेताहरूको पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, उहाँले दसैँको शुभकामना दिँदा यसरी दिन्छ।
ठिक छ,
होइन, सम्पूर्ण नेपाली जनता महानुभावहरूमा म के भन्न चाहन्छु भन्दाखेरि आउँदै गरेको विजय दशमीको पावन अवसरमा सम्पूर्णमा दसैँको शुभकामना, आउँदो भोटहरू मलाई दिनु होला भन्न चाहन्छु। हुन त जातोलाई भन्दा हातोलाई खसखस भने जस्तो हुन्छ होला, मैले धेरै बोल्न चाहन्न। हवस् त, धन्यवाद।
अनि बाबुराम भट्टराई एकदम गाह्रो हुन्छ है। हेर्नुहोस्, वास्तवमा हामी पनि अब दसैँको शुभकामना दिन वास्तवमा आइरहेका छौँ। अब वास्तवमा बडा दसैँको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु भन्ने हामीलाई लागिरह। त्यसपछि पुष्पकमल दाहाल।
ओके।
मुनि निश्चित रूपमा सबैले शुभकामना दिइसक्नु भएको छ र मेरो पनि सम्पूर्ण नेपाली जनताहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु भन्ने म निश्चित रूपमा म लगायत मेरो पार्टीको ठम्मी छ।
त्यसपछि सुशील कोइराला त मरेर गइहाल्नुभयो, उहाँले चाहिँ माथिबाटै शेरबहादुरको
अहिले शेरबहादुरको विशेष अहिले प्रधानमन्त्री हुनुहुन्छ उहाँ, होइन?
कार्यक्रम के भन्न चाहन्छु भन्दाखेरि आउँदै गरेको विजय दशमीको
ल ठिक छ। अब तपाईँले अलिकति कलाकारहरूकोमा विशेष गरिकन यो फिल्मी क्षेत्रका कलाकारहरूको एक दुईजनाको गरिदिनुहोस्, हामीसँग समय थोरै छ।
फिल्मी क्षेत्रको राजेश हमाल एक महानायक।
अब चाहिँ नि हेर्नुहोस्, म चाहिँ तपाईँहरूको राजेश हमाल। शङ्कर हुँ म शङ्कर, रात परेपछि ट्याङ्कर हुँ म ट्याङ्कर।
राजेश हमालको छोटो।
ल ठिक छ,
त्यसै गरी श्रीकृष्ण श्रेष्ठ मरेर गयो भने माथिबाट उहाँले चाहिँ अब श्वेतालाई सम्झिँदाखेरि हुन्छ।
एकदम छोटो छोटोमा, एकदम छोटो छोटोमा, हामीसँग समय थोरै छ, एकदम 2 मिनट मात्रै बाँकी छ।
एउटा कुरा श्वेता, मैले तिमीलाई यत्रो सानोदेखि माया गरेको। ए श्वेता, मेरो आत्माले तिमीलाई जहिले माया गर्नेछ। ए काली, म गएँ। Thank you. अनि अर्को
मैले देखिरहेको छु निर्साको पनि। ल
निर्साको एउटा त्यो डाइलग, त्यो कुन फिल्म भने त्यो छविलाल कन्जुस छैनको। यो छविलाल कन्जुस छैन, यो छविलालले छोराको बिहेमा पैसाको खोलो बगाउँछ। ए बाबु, यो छविलाल भनेको छविलाल हो। धन्यवाद।
ठिक छ। अब हामी एकदमै कार्यक्रमलाई छुट्याइरहेका छौँ, किनभने हामीसँग समय थोरै छ, किनभने हामी स्टुडियोमा छौँ र यति बेला चाहिँ प्राइम स्थानीय खबर आउने बेला पनि भइसकेको छ। 3:55 गइसकेको छ हामीले। र स्टुडियोमा चाहिँ हाम्रो सुमनजी समाचारको लागि तयार भइसक्नु भएको छ र हामीसँग समय थोरै छ र तपाईँले अलिकति जनावरहरूको पनि आवाज निकाल्छु भन्नुभएको छ, केही जनावरहरूको छोटो छोटोमा आवाज निकाल्नुहोस् न।
हुन्छ। काग कराउँदाखेरि अलिक कागले समाचारहरू ल्याउँदा लामो अब एउटा त्यस रुखमा बसेर कराउँदाखेरि त्यो हुन्छ सिजन है, समाचार ल्याउँदाखेरि यो कागको भयो है। त्यसपछि बाख्राले बोका खोज्दाखेरि कराउने आवाज, बोकाकोमा लगायो, बोका कराउँछ। अब यो बोका करायो। अब बाख्रा भर्ना भएर बाख्रा जन्मिने बेला कस्तो कराउँछ त? यो बाख्रालाई बिराम लागेको, जन्माउँदाखेरिको है, त्यति राम्रो निस्केन।
एकदम राम्रो छ, ल गुड।
त्यसपछि ढाडे बिरालो कराउँदै आउँछ, अनि पोथी बिरालोले देख्छ, जो अब ढाड बिरालो झम्टिन्छ पोथी देखेपछि पोथीले यस्तो आवाज निकाल्छ। अनि अब त्यस्तै गरी कुकुर अन्तिममा गरौँ ल, सर्पले खाँदा भ्यागुता कसरी कराउँछ,
ओके, ल यो चाहिँ फाइनल अन्तिम, हामीसँग समय त
यो सर्पले भ्यागुता खाँदा।
एकदम ग्रेट। तपाईँसँग धेरै प्रतिभा छ, धेरै अरू पनि क्यारिकेचर गर्नुहुन्छ हामीलाई थाहा छ। र हामीले यो एपिसोडमा यति नै देखाउन सक्यौँ समयको पाबन्दीको कारण।
अरू
हामी अरू अरू एपिसोड पनि यहाँसँग हाम्रो देवानजीसँग सुट गर्नेछौँ। र आजको कार्यक्रम कस्तो लागेको छ यहाँले तल कमेन्ट बक्समा लेख्नुहोला। र एमएमएस इन्टरटेनमेन्ट नेपाललाई तपाईँले सब्सक्राइब गर्न भुल्नुभएको छ भने कृपया सब्सक्राइब पनि गर्न नभुल्नुहोला। र अझ बढी धेरै धेरै भिडियोहरू हामी यहाँहरूमाझ प्रस्तुत गर्दै जानेछौँ। हाम्रो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला भन्दै आजलाई देवानजीलाई कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद दिँदै चाहिँ यहाँहरू सम्पूर्णलाई पनि हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
र हामीलाई विशेष गरी यतिन्जेलसम्म एकदम उभिएर चाहिँ क्यामराम्यानमा साथ दिनुभएको छ नवराज भाइलाई पनि thank you very much भन्दै नेक्स्ट टाइम फेरि पनि अर्को भिडियोज लिएर आउनेछौँ। तबसम्मको लागि बिदा चाहन्छु। हस्त नमस्कार।